नमस्कार, म शान्ता दिदी। प्यारा प्यारा भाइ बहिनीहरू, तपाईहरू टेली स्कुल नेपाल हेरेर बसिरहनु भएको छ। यो कार्यक्रम चाइल्ड नेपाल, कन्सोर्टियम नेपाल र एसडीजी स्टुडियोको संयुक्त प्रस्तुतिमा सञ्चालन भएको कार्यक्रम हो। अनि यो कार्यक्रमलाई सहयोग गरेको छ we world GBC अनलसले। प्यारा प्यारा भाइ बहिनीहरू, टेली स्कुल नेपाल तपाईहरूको कार्यक्रम हो। यसमा तपाईहरूको सिकाई, मनोरञ्जन, सूचना र सहभागिता नै हाम्रो कार्यक्रमको मुख्य उद्देश्य हो। तपाईहरूलाई सधैँ खुसी राख्ने र तपाईहरूलाई यो कार्यक्रम हेरौँ हेरौँ लाग्ने बनाउनु हाम्रो कर्तव्य पनि हो। मलाई लाग्छ तपाईहरू टेली स्कुल नेपाल हेरेर खुसी हुनुभएको छ र केही सिकिरहनु भएको छ होला पनि जस्तो लाग्छ। अब आज म तपाईहरूलाई आरु बखडा, तपाईहरूलाई थाहा छ हैन, अहिले सिजन पनि हो आरु बखडाको। आरु बखडा खाँदा के फाइदा हुन्छ भनेर म तपाईहरूलाई बताउँछु। मैले यो झुल्का पत्रिकाबाट लिएको हुँ। आरु बखडा नेपालमा पाइने एक किसिमको फल हो। यसको स्वाद अमिलो र गुलियो हुन्छ। यसबाट जाम पनि बनाइन्छ। यो रातो, कालो, पहेँलो र कतै कतै हरियो रङको पनि हुन्छ। यसको गुदी रसै रसले भरिएको हुन्छ। यसलाई राम्रोसँग पखालेर खान सकिन्छ। यसमा एन्टिअक्सिडेन्ट हुन्छ, जसले रोगहरूबाट शरीरलाई सुरक्षित राख्नका लागि मद्दत गर्छ। यसमा आइरन पनि पाइने भएकाले शरीरमा रगतको कमी हुन दिँदैन। आरु बखडाका फाइदाहरू। यसले शरीरको रोग प्रतिरोधात्मक क्षमता बढाउन मद्दत गर्छ। यसमा एन्टिअक्सिडेन्ट हुने भएकाले छालालाई चमकदार बनाउन मद्दत गर्छ भने यसले सम्झने क्षमतालाई वृद्धि गर्न समेत फाइदा गर्छ। यसमा धेरै मात्रामा फाइबर पाइन्छ, जसले गर्दा कोलेस्ट्रोललाई कम गर्न मद्दत गर्छ र पाचन प्रणालीलाई पनि स्वस्थ राख्छ। मैले तपाईहरूलाई आरु बखडाका फाइदाहरू बताएँ। तपाईहरू धेरै खानुहोस् है आरु बखडा। अहिले तपाईहरू रुखमा फलेको र यदि रुखमा फलेको भेट्नुहुन्न भने बजारमा किन्न पनि पाइन्छ। सिजनमा हुने फलफुलहरू हामीले खानुपर्छ। अब आज म तपाईहरूलाई हाम्रो विशेष कार्यक्रम, हामीले सधैँ तपाईहरूको लागि सिकाईको कार्यक्रम पनि राखेका छौँ र त्यसको लागि आजको श्रृङ्खलामा हाम्रा भाइबहिनीहरू अहिले घरमा बसिरहेको बेलामा बन्दाबन्दीको अवस्थामा घरमा बस्दा कस्ता कस्ता समस्याहरू देखिएका छन् र ती समस्याहरूलाई हामीले के गरेर त्यस्ता समस्याका समाधानहरू अपनाउन सक्छौँ भन्ने विषयमा कुरा गर्नको लागि आउँदै हुनुहुन्छ सुशीला थापा।
नमस्ते भाइ बहिनीहरू, म चाहिँ सुशीला थापा, मनोपरामर्शकर्ता। यहाँहरू खेल्दै हुनुहुन्छ होला है। आज चाहिँ म टेली स्कुल कार्यक्रम मार्फत यहाँहरूसँग मनको कुरा सेयर गर्दै, मनको कुरा सुनिदिने काम गर्दै तपाईँहरूसँगै खेल्न आइरहेको छु। कोरोनाको कारणले गर्दाखेरि हामी धेरैजना घरमै बसिरहनु परेको छ। घरमै बसिरहँदाखेरि हामीलाई दिक्क लाग्ने भइरहेको हुनसक्छ, चिन्ता लाग्ने भइरहेको हुनसक्छ, खेल्न मन नलाग्ने भइरहेको हुनसक्छ, खान मन नलाग्ने भइरहेको हुनसक्छ। यस्तो बेलामा तपाईँलाई गाह्रो भइरहेको छ भने म तपाईँहरूसँग छु है। आज तपाईँहरू मसँग खेलेर मसँगै कुराकानी गर्न सक्नुहुन्छ। कस्तो कस्तो कुराहरू मनमा लागिरहेको छ होला, तपाईँलाई कस्तो व्यवहार देखाइरहनु भएको छ, यही टेली स्कुल कार्यक्रम मार्फत तपाईँले मसँग भन्न सक्नुहुन्छ है, मसँग प्रश्नहरू गर्न सक्नुहुन्छ।
यो मनोसामाजिक परामर्श भने के हो?
मनोसामाजिक परामर्श भनेको के हो भनेर प्रश्न गर्नुभयो। कस्तो राम्रो प्रश्न सोध्नु भएको यहाँले। मनोपरामर्श भनेको चाहिँ हामीलाई विभिन्न खालको मनसँग सम्बन्धित समस्याहरू हुन सक्छन्। अघि मैले भने जस्तै दिक्क लाग्नु, रिङ्गटा लाग्नु, बेहोस हुनु। मैले देखिरहेको छु हाम्रो समुदायतिर कतिजना भाइ बहिनीहरू बेहोस हुनुहुन्छ रे, राम्ररी खाना खानुहुन्न रे, सुनिरहेको छु। हो, त्यस्तो खालको समस्याहरू हुँदाखेरि त्यस्तो खालको समस्यासँग समाधान गर्नको लागि, समस्यासँग जुझ्नको लागि सहयोग गरिदिने व्यक्ति र समस्यासँग जुझ्नको लागि योजनाबद्ध छलफलहरू गरेर तपाईँको समस्या समाधान गर्नको लागि सहयोग पुर्याउने व्यक्तिलाई मनोसामाजिक परामर्शकर्ता भनिन्छ।
ए, भनेपछि आज म तपाईँलाई मेरो एउटा जिज्ञासा पनि गर्छु।
हुन्छ।
नि मलाई पहिला चाहिँ कस्तो निद्रा लाग्थ्यो, अनि त्यसपछि कस्तो खान पनि मन लाग्थ्यो, अनि साथीहरूसँग खेल्न जान पनि कस्तो मन लाग्थ्यो।
हो र?
तर आजभोलि मलाई कहीँ जानै मन लाग्दैन, घरमा मात्रै बस्न मन लाग्छ। यो प्रश्नको उत्तर तपाईँले भनिदिनुहुन्छ है।
कस्तो राम्रो प्रश्न गर्नुभयो भाइले। भाइलाई बधाई छ है त। यस्तै प्रश्न गरिराख्नुपर्छ है। हो, यस्तो बेलामा तपाईँ घरमै बसिराख्दाखेरि र यो असामान्य परिस्थिति आइरहेको कारणले तपाईँले देखाउनु भएको स्वभावहरू सामान्य पनि हुन सक्छन्। तपाईँले सामान्य व्यवहार देखाइरहनु भएको हुन सक्छ, तर यही व्यवहार चाहिँ तपाईँले लामो समयसम्म देखाउनु भयो भने चाहिँ बल्ल समस्या भएको हुन सक्छ। तपाईँले याद गर्नुभएको छ कति भयो यस्तो भएको?
थाहा नै छैन।
हो, थाहा छैन। ठिकै छ, अब चाहिँ याद गर्नुपर्छ है त कहिलेदेखि यस्तो भइरहेको छ, ममा आएको परिवर्तन के केहरू छन्, ती सबै कुराहरू याद गर्नुपर्छ भाइले है।
हुन्छ,
अब यस्तो बेलामा तपाईँले मनोपरामर्श केन्द्रमा गएर अथवा फोनबाट कुराहरू सोधेर परामर्श सेवा लिनुपर्ने हुन्छ। तपाईँलाई एकदम गाह्रो भइरहेको छ भने चाहिँ, नत्र भने यसबाट बच्ने उपायहरू पनि म भाइलाई सिकाइदिन्छु, हुन्छ है त। अब चाहिँ तपाईँले चाहिँ आफ्नो तालिका, समय तालिका बनाएर कामहरू गर्ने। जस्तो तपाईँ आफू सुत्ने माथि सेतो पेपरमा ठुलो ठुलो अक्षर बनाएर समय तालिका बनाउने, बिहान उठेर के काम गर्ने, तपाईँ कतिखेर पढ्ने, कति बेला खाना खाने, त्यसपछि मम्मी बाबासँग कति बेला एक्सर्साइज गर्ने, व्यायाम गर्ने, त्यसपछि तपाईँले आफूले नयाँ नयाँ क्रिएटिभ कामहरू कति बजे गर्ने, साथीसँग फोनमा कति बेला कुरा गर्ने, सबै कुराहरू समय तालिका बनाउनु पर्छ। बुझ्नुभयो?
बुझेँ।
कस्तो राम्रो। अब यस्तो बेलामा धेरैजना बालबालिकाहरूलाई भाइले भन्नुभयो जस्तै समस्याहरू भइरहेको हुन सक्छ। तपाईँले पनि अघि हामीले भाइसँग भने जस्तै गरी समय तालिका बनाएर काम गर्न सक्नुहुन्छ। यस्तो बेलामा समय तालिका बनाएर काम गर्नुभयो भने तपाईँलाई चिन्ता पनि हुँदैन, चिन्ताले सताउने फुर्सदै हुँदैन। कुरा बुझ्नुभयो?
अनि त्यति मात्र होइन, मेरो एकजना बहिनी पनि छिन्। अनि बहिनीले चाहिँ आजभोलि त्यो के अरे हात मात्रै धोइरहन्छन्। अनि जब जब बुवा मम्मीले कोरोनाको बारेमा कुरा गर्नुहुन्छ अनि त्यति बेला चाहिँ कस्तो डराउँछिन् मेरी बहिनी।
ए, बहिनीको बारेमा नि प्रश्न सोध्नुभयो, कस्तो राम्रो। ठिक छ, म यस विषयमा पनि बच्ने उपायहरू भन्छु, हुन्छ? कोरोनाको कारणले डर लागिरहेको छ है, र बहिनीलाई पनि डर लागिरहेको रहेछ। यस्तो बेलामा चाहिँ घरमै बसेर साबुन पानीले हात धोइराख्यौँ भने, बाहिर रोडमा धेरैजना भिडभाड भएको ठाउँमा हामी घुमघाम गरेनौँ भने कोरोनाबाट हामी सजिलै बच्न सक्छौँ। त्यही भएर डराउनु पर्दैन। यस्तो बेलामा पनि हाम्रो अभिभावकहरूले चाहिँ आफ्नो बालबालिकाहरूलाई तनावजन्य समस्याहरू एकदम सहज तरिकाले बताउनु पर्ने हुन्छ, सहज तरिकाले गाइड गर्नुपर्ने हुन्छ। किनभने बालबालिकाहरू उसै नै चिन्तित भइरहेका हुन्छन्, किनकि स्कुल जानु पाइरहेका छैनन्। हो, यस्तो बेलामा हामी अभिभावकहरूले चाहिँ बालबालिकाहरूलाई सहज तरिकाले गाइड गर्ने, आफूसँग भएको तनावहरू चाहिँ बालबालिकाको अनुपस्थितिमा चाहिँ तपाईँ आफूले छलफल गर्न सक्नुहुन्छ। बालबालिकालाई चाहिँ 5 मिनट भए पनि क्वालिटी टाइम दिनुपर्ने हुन्छ। जस्तो तपाईँले बेलुका चाहिँ बालबालिकाहरूलाई एकचोटि आज दिनभरि के के गर्यो, तिमीलाई कस्तो महसुस भयो भन्ने विषयमा पनि तपाईँले चाहिँ सोधपुछ गर्नुभयो भने उनीहरूसँग भएको डर, चिन्ता, एकदम धेरै अब के के फिल गरिरहेका छन् बालबालिकाहरूले चाहिँ तपाईँसँग सेयर गर्न सक्छन्, जस कारणले आफ्नो बालबालिकामा भएका मनोसामाजिक समस्याहरू स्वतः रूपमा हटेर जाने सम्भावना हुन्छ। ठिक छ?
अनि हाम्रो स्कुल अब सधैँ बन्द भइरहेको छ त। मेरो भाइ त स्कुल कहिले जाने भनेर मलाई सोधेको सोधै गर्छ।
ए हो र, अब यस्तो बेलामा स्कुल जान पाइएन भनेर कस्तो चिन्ता लागेको छ होला है भाइलाई पनि। अनि भाइको
मेरो साथीसँग मैले खेल्नै पाएको छैन,
ठिक छ। यस्तो बेलामा चाहिँ तपाईँहरूले आफ्नो बाबा मम्मीलाई भनेर, दादा दिदीलाई भनेर तपाईँको साथीसँग चाहिँ तपाईँको फेसबुकबाट एकछिन गेम खेल्न सक्नुहुन्छ, भिडियो कल गरेर कुराहरू गर्न सक्नुहुन्छ। गर्नु भएको छ त कहिले?
मोबाइल नै छैन।
मोबाइल छैन, यति सानो मान्छेसँग मोबाइल हुँदैन। तर बाबालाई भन्नुभयो भने दिनुहुन्छ। बाबासँग भनेर अबदेखि साथीसँग दिनको 1 घन्टा अथवा आधा घन्टा चाहिँ फोनमा कुरा गर्ने, गेम खेल्ने घरमै। दादा दिदी दादाहरू अरू को को हुनुहुन्छ घरमा हुनुभएको साथी सस्तो बनेर खेल्नु पनि पर्छ। ठिक छ?
डेली मेरो मिसले मलाई अनलाइन क्लासमा आऊ भन्नुहुन्छ। मलाई त म त अनलाइन क्लासमा बिहान उठेर कम्प्युटरमा सुनेर बस्नुपर्छ।
भाइलाई यो सुनेर दिक्क लागेको छ हो?
सधैँ चाहिँ होइन,
सधैँ होइन, कहिलेकाहीँ मात्रै लाग्छ। कहिलेकाहीँ लाग्नु त नर्मल हो नि त, सामान्य हो नि त।
तर मेरो दुईवटा साथीलाई त त्यो कहिले पनि सुन्दा पनि सुन्दैन।
कहिले हुँदैन है त्यस्तो। ठिकै छ। अब यस्तो बेलामा चाहिँ अनलाइन क्लास त लिनु पर्यो नि त, फेरि तपाईँले पढ्न बिर्सिनुहुन्छ। पहिला पहिलाको पढेको बिर्स्यो भने फेरि के गर्ने हो कि होइन भन्नुहोस् त? त्यही भएर अनलाइन क्लास त लिनुपर्छ, बाबालाई भनेर भए पनि लिने। अनि तपाईँलाई म्यामले के भन्नुहुन्छ?
खै के के भन्नुहुन्छ, के के
के कारणले गर्दाखेरि अनलाइन क्लासमा बस्न मन लाग्दैन? म एकदम सुन्न चाहन्छु, मलाई बताउनुहुन्छ?
थाहा छैन मलाई त।
थाहा छैन। साथीसँग खेल्न नपाएर हो त?
खै
खै भनिराख्नु भएको छ है। पक्कै पनि साथीसँग खेल्न नपाएर दिक्क लागेको हो जस्तो लाग्छ मलाई। अबदेखि बाबासँग खेल्ने, मम्मीसँग पनि खेल्ने, मम्मीको काममा पनि सहयोग पुर्याइदिने हुन्छ। त्यसो गर्दा तपाईँलाई पनि चिन्ता हुँदैन, काम पनि सिकिन्छ र अनलाइन क्लास पनि लिने है, हुन्छ।
अनि मेरो एउटा अस्ति हामी गेम खेल्दै गर्दा अनि घरमै बस्दै गर्दा मेरो एउटा साथी त कस्तो एक्कासी लड्यो पनि। अनि के गर्ने त्यहाँ?
ए ढली, साथी ढलेको देखेर तपाईँलाई भाइलाई पनि चिन्ता लागेको हो, डर लाग्यो।
म त अहिले जाँदै जान्न त्यहाँ।
साथीलाई पनि मनोसामाजिक समस्या भएको हुन सक्छ, त्यसलाई मनोविकार भनिन्छ। साथीलाई चिन्ता भइरहेको छ, आफूलाई भएको चिन्ता, तनाव, डर, त्रास कसैले सुनिदिने व्यक्ति भएनन्, सुन्न कसैलाई सेयर गर्न सुनिदिने व्यक्ति नभइसकेपछि उसलाई डरहरू मनभित्रैभित्रै दबिरहे, मनले भन्न नसकेको शब्दहरू, मनले व्यक्त गर्न नसकेका समस्याहरू शरीरले देखाइदिन्छ। त्यही कारणले गर्दाखेरि अब आत्तिनु पर्दैन। अब चाहिँ उसको लागि मनोपरामर्श सेवा चाहिन्छ। मनोपरामर्श सेवा उसले पाइसकेपछि आफ्नो मनमा लागेको कुराहरू सुरक्षित तरिकाले कोसँग भन्दा गोपनीयता हुन्छ भन्ने कुरा उसले थाहा पाइसकेपछि उसले भन्छ।
दिदी, यो गोपनीयता भने के हो?
भनिसकेपछि गोपनीयता भनेको कस्तो राम्रो प्रश्न गरेको भाइले। गोपनीयता भनेको चाहिँ आफ्नो कुरा, आफ्नो मनको कुराहरू हुन्छन् नि, कतिपय कुरा कसैलाई भन्न सकेको हुँदैनौ नि, त्यस्तो कुराहरू चाहिँ मनोपरामर्शकर्ताले सुनिदिनुहुन्छ के। त्यो कुरा चाहिँ कसैसँग भन्नु हुँदैन। गोप्य कुरा भनेको चाहिँ मनको कुराहरू अरू व्यक्तिसँग भनिदिनु हुँदैन, जसले गर्दाखेरि तपाईँलाई पनि सहज हुन्छ, सजिलो हुन्छ, मनको कुरा पनि भन्न पाइयो, समस्या पनि समाधान भयो। बुझ्नुभयो? कस्तो राम्रो हो। यस्तो खालको समस्याहरू अघि हाम्रो भाइ बहिनीहरूले भन्नुभयो जस्तै समस्याहरू चाहिँ अझ धेरै भाइ बहिनीहरूलाई भइरहेको हुन सक्छ। यस्तो बेलामा तपाईँले कसरी मनोसामाजिक परामर्श केन्द्रमा गएर सहयोग लिने भनेर म भन्दैछु। यो बेलामा हामी भिडभाडमा पनि जान सक्दैनौँ, अब केन्द्रमा पनि जान सक्दैनौँ। त्यही कारणले गर्दाखेरि तपाईँहरूलाई टेली स्कुलबाट मनोसामाजिक परामर्श दिए जस्तै गरी टेलिफोनबाट पनि मनोपरामर्श केन्द्रबाट सेवा दिइन्छ। मनोपरामर्शकर्ताले तपाईँलाई सेवा दिनुहुन्छ। अघि नै मैले भनि पनि सकेँ, तपाईँको सबै कुराहरू गोपनीयता हुन्छ। तपाईँले आफ्नो मनको कुरा ढुक्कसँग खोल्न सक्नुहुन्छ। तपाईँहरूलाई अलिअलि डिप्रेसनको सङ्केत पनि देखिएको हुन सक्छ। त्यसको लक्षणहरू तपाईँहरूलाई थोरै म बताउँछु है त। तपाईँलाई केही काम नगरिकन बिना कारण पनि बेसरी थकान लाग्छ, खानामा रुचि हुँदैन, पहिला पहिला गर्नुभएको कामहरू जुन सन्तुष्ट पाएको एकदम खुसी लाग्दो कामहरूमा पनि तपाईँको ध्यान जाँदैन र तपाईँलाई आफ्नो जीवनप्रति एकदम धेरै आशाहरू थिए पहिला भने अहिले चाहिँ हुँदैन। यदि तपाईँलाई आफ्नो जीवनप्रति आशाहरू केही पनि छैनन् भने तपाईँलाई डिप्रेसनको लक्षण देखिएको हुन सक्छ। यस्तो बेलामा मनोपरामर्श लिनको लागि ढिला गर्नु हुँदैन है, ढिला गर्नु हुँदैन। मनोपरामर्श सेवामा फोन गर्नको लागि पैसा पनि लाग्दैन। म भाइ बहिनीहरूलाई स्क्रिन मार्फत धेरैवटा टोल फ्री नम्बरहरू उपलब्ध गराइदिन्छु। अबदेखि केही गाह्रो समस्या भयो भने टोल फ्री नम्बरमा फोन गरेर आफ्नो कुराहरू राख्न सक्नुहुन्छ। हुन्छ भाइ बहिनीहरू, अहिले तपाईँहरू खेल्दै मेरो कुराहरू सुनिराख्नु भएको छ होला। परामर्श भनेको पनि यहाँहरूले थाहा पाइसक्नुभयो। अब परामर्श सेवा पनि लिनुहुन्छ होला, मैले यही आशा लिएको छु। यस्तो बेलामा चाहिँ हामीले हाम्रो अभिभावकहरूले हाम्रो बालबालिकाहरूलाई नितान्त एकदमै धेरै निगरानीमा राख्नुपर्ने हुन्छ। आफूले गर्नुभएको जे पनि एक्टिभिटिजहरूमा आफ्नो बालबालिकाहरूलाई सहभागी गराउनुहोला। जस्तो तपाईँ कपडा धुँदै हुनुहुन्छ भने बालबालिकाहरूलाई पनि सानो सानो कपडा धुन दिनुहोला। र तपाईँ तरकारी बनाउँदै हुनुहुन्छ भने बालबालिकालाई तरकारी केलाउन, लसुन छोडाउन दिनुहोला। यसले गर्दाखेरि बालबालिकाहरूले आफ्नो घरको काम पनि सिक्नेछन् र तपाईँलाई पनि सहज हुनेछ। आफ्नो बालबालिकाहरूलाई चाहिँ तपाईँले जे काममा इन्भल्भ हुनुहुन्छ त्यही काममा चाहिँ बालबालिकालाई सहभागी गराउनुहोला। र तपाईँ आफू कसरी समय तालिका बनाएर आफूले समय बिताइराख्नु भएको छ, कामहरूमा ध्यान दिइराख्नु भएको छ, त्यही काम चाहिँ बालबालिकाहरूलाई त्यही समय तालिका अनुसार गराउन लगाउनुहोला। जस्तो तपाईँलाई निन्द्रा लागेन भने अब म 12 बजे सुत्छु र भोलि 12 बजे सुतेको सट्टा अगाडिको निन्द्रा नपरेको सट्टा बिहान म ढिलासम्म सुत्छु भनेर तपाईँ लाग्नुभयो भने तपाईँले त्यो व्यवहार चाहिँ गलत अपनाइरहनु भएको हुनसक्छ, किनकि तपाईँको प्याटर्न बिग्रिन्छ। त्यही कारणले गर्दाखेरि तपाईँ आफ्नो समय तालिकामै बस्नुहोला। निन्द्रा लागेन भने रिभर्स काउन्टिङ भन्छ, जुन त्यो भनेको उल्टो गनेर जस्तो 100बाट बिस्तारै गन्दै 1सम्म ल्याउने, त्यसपछि 1देखि गन्दै फेरि 100सम्म पुर्याउने, जहाँनिर बिगार्नुहुन्छ फेरि सुरुदेखि नै गर्ने। त्यो गर्नुभयो भने पनि तपाईँलाई बिस्तारै निन्द्रा लाग्न थाल्छ। र तपाईँले अब जुन एक्सर्साइज व्यायामहरू गर्नुहुन्छ त्यो व्यायाम गर्दाखेरि पनि आफ्नो बालबालिकालाई सहभागी गराउनुहोला। तपाईँको आस्था अनुसार, तपाईँको बिलिफ अनुसार चाहिँ तपाईँले पूजापाठ गर्न सक्नुहुन्छ। पूजापाठमा पनि आफ्नो बच्चाहरूलाई सहभागी गराउनुहोला, योग ध्यान गर्नुहोला।
अनि त्यसपछि डिप ब्रिदिङ भनेर छ। तपाईँलाई डिप ब्रिदिङ गर्न आउँछ कि आउँदैन? म तपाईँलाई लास्टमा एकचोटि डिप ब्रिदिङ गरेर सिकाउँछु। डिप ब्रिदिङ एक्सर्साइज, गहिराई श्वास प्रश्वास अभ्यास गर्नुभयो भने पनि तपाईँलाई समस्यासँग जुझ्नको लागि सहयोग पुग्छ। यसरी समस्यासँग जुझ्नको लागि चाहिँ तपाईँलाई एकदम धेरै गाह्रो भयो, आफूले कन्ट्रोल गर्न सक्नु भएन, आफ्नो कन्ट्रोलको बहसभन्दा बाहिर गयो भने तपाईँ आफूले पनि मनोसामाजिक परामर्श लिनुपर्ने हुन्छ। म तपाईँलाई लास्टमा स्क्रिनमा टोल फ्री नम्बरहरू दिनेछु, त्यसमा फोन गर्दा पैसा लाग्दैन, फ्रीमा मनोसामाजिक परामर्शहरू पाउनुहुन्छ यहाँहरूले। अर्को कुरा, यहाँहरूले चाहिँ अब एक्सर्साइज गर्दा, योग ध्यान गर्दा, पूजाआजा गर्दा, जोक्सहरू भन्दाखेरि, घरमा गर्दाखेरि, साथीभाइहरूसँग बसेर आफ्नो कुराहरू, मनको कुराहरू सेयर गर्दाखेरि पनि तपाईँको समस्या समाधान भएन भने चाहिँ तपाईँ कहिले पनि मनोपरामर्श सेवा लिनको लागि नभुल्नुहोला। म त्यो टोल फ्री नम्बरहरू सबै सेवाहरू दिनेछु र लास्टमा म यहाँहरूलाई डिप ब्रिदिङ एक्सर्साइज गरेर देखाउनेछु। डिप ब्रिदिङ एक्सर्साइज गरेको म एकचोटि अभ्यास गरेर देखाउँछु, हेर्नुहोला है त। बिस्तारै आँखा चिम्म गर्नुहोला। तपाईँहरू सबैजनालाई आँखा चिम्म गर्न मन लाग्दैन भने आँखा चिम्म नगरी पनि गर्न सक्नुहुन्छ र बिस्तारै श्वास गर्दै 3-4 पटक गर्नुहोला। लामो सास लिनुहोला, एकछिन 2 सेकेन्ड जति होल्ड गर्नुहोला र बिस्तारै खुई गर्दै आफ्नो श्वासलाई फाल्नुहोला। खुई गर्दाखेरि चाहिँ आफ्नो दुःखहरू, पीडाहरू, गाह्रोहरू, कठिनाइहरू चाहिँ बिस्तारै गइरहेको हुन सक्छन्। यही बिलिभ गर्नुहोला र एकचोटि म फेरि गरेर देखाउँछु, यही कन्टिन्यू गर्नुहोला। यस्तो डिप ब्रिदिङ एक्सर्साइज सधैँभरि गर्नुहोला। तपाईँलाई धेरै गाह्रो भएको छ भने मनोपरामर्श सेवा लिन नबिर्सिनुहोला। धन्यवाद।
प्यारा प्यारा भाइ बहिनीहरू, तपाईहरूले सुशीला दिदीसँग पनि धेरै कुराहरू सिक्नुभयो। हामीले त्यसमा सुशीला दिदीसँगै कुराकानी गर्ने भाइका समस्याहरू पनि थाहा पायौं र त्यस्ता समस्याहरू तपाईहरूलाई तपाईको परिवारमा अनि तपाईको छिमेकीमा र तपाईको आफन्त अथवा साथीहरूमा पनि त्यस्तो समस्या परेको हुन सक्छ र तपाईहरूले यहाँबाट सिकेका कुराहरूलाई भनेर र आफूले गर्न सक्ने सहयोग गरेर पक्कै पनि सहयोग गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। सुशीला दिदीलाई हाम्रो कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद छ। अब हाम्रो कार्यक्रममा तपाईहरू जस्तै भाइ बहिनीहरूको पालो आएको छ। उहाँहरूको सहभागिता अर्थात् तपाईहरूको पनि सहभागिता हो। आजको भाइ बहिनीहरू हुनुहुन्छ नाम्ची हाङ राई र रोजिन डङ्गुल।
नमस्कार, मेरो नाम नाम्ची राई हो। म इडेन गार्डन इङ्ग्लिस स्कुल कक्षा 5 मा पढ्छु। अहिले लकडाउन हुनाले स्कुल बन्द छ। म घरैमा बसिरहेको छु। घरमा बहिनीसँग खेल्छु, किचनमा आमालाई सघाउँछु। मैले तरकारी काट्न सिकेको चिया पकाउन, रोटी बनाउन, अन्डा पकाउन सिकेको छु। त्यसै गरी मैले यो समयमा धेरै बालकथा पनि पढेको छु। पैसा रुखमा फल्दैन, ढुकढुकी, हाँस्ने सुगा, वनभोजको फुल, अरू पनि थुप्रै कथा पढेको छु।
मैले कविताहरू पनि लेखेको छु। मेरो कविता नागरिक, जुनकेरी, अन्नपूर्ण र कोपिलामा छापिएको छ। मैले ह्यान्डिक्राफ्ट पनि बनाएको छु। यस्तै धेरै ड्रइङ पनि गरेको छु। यो लकडाउनलाई मैले यसै गरी पढेर, खेलेर, अरू काम गरेर बिताएको छु। धन्यवाद।
Hello everyone, it's me Rosie and you are watching my video. So today in this video, I'm going to share you how I draw my pictures.
Thanks for watching my video.
नाम्ची हाङराई चाहिँ चित्र बनाउनु भएछ। अहिलेको बन्दमा घर बसेर धेरै किताबहरू पढ्नु भएछ। उहाँले किताब पनि देखाउनु भएको छ। त्यस्तै गरेर भान्सामा आमालाई सहयोग गर्नुभएछ अनि उहाँको सानो बहिनी पनि हेरेर बस्नुभएछ र बहिनीको लागि माला पनि बनाइदिनु भएको छ। अझ अर्को रमाइलो कुरा त उहाँले लेख्नुभएका कविताहरू नेपालका राष्ट्रिय पत्रिकाहरूमा पनि छापिएका रहेछन्, हैन? तपाईहरू पनि घरमा बसेर धेरै किसिमका कामहरू गर्न सक्नुहुनेछ। त्यस्तै गरेर रोजी डङ्गोलले चाहिँ चित्र बनाउनु भएको छ। तपाईहरूले देख्नुभयो होला उहाँले बनाउनु भएको चित्र। उहाँलाई चित्र बनाउन एकदमै मनपर्छ। उहाँको बाबा पनि चित्र बनाउनुहुन्छ, त्यसैले उहाँले सिक्नुभयो होला। उहाँहरू दुवैजनालाई हाम्रो कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद छ। अनि तपाईहरूको तर्फबाट चाहिँ उहाँहरूलाई बुलेट ताली हुन्छ। ल, अब आज हामीसँग फेरि बाल अधिकार महासन्धिको धारा 10 लिएर आउँदै हुनुहुन्छ शाम्भवी सुवेदी।
टेलिस्कुल नेपाल हेरेर बसिरहनुभएका सबै मेरा प्यारा भाइ बहिनी र साथीहरूलाई मेरो तर्फबाट हार्दिक नमस्कार। आज म तपाईहरूसँग बाल अधिकार महासन्धिको धारा 10 मा के छ भनेर सुनाउने छु। ल सुन्नुहोस् है। यदि हामी र हाम्रा आमा बुबा छुट्टा छुट्टै देशमा बसेका छौँ भने हामीलाई ती देशहरूमा भेटघाट गर्न जाने र उहाँहरूसँग बस्ने अधिकार छ भनेर धारा 10 मा भनिएको छ। अरू धारा जस्तै यस धारालाई पनि एउटा सानो गीत बनाइएको छ। ल सुन्नुहोस् है। हामी वारी बाबा आमा बस्ने देश पारी, हामी वारी बाबा आमा बस्ने देश पारी, भेटघाट गर्न बस्न गर्छौँ वारी पारी, भेटघाट गर्न बस्न गर्छौँ वारी पारी भनेर धारा 10 मा भनिएको छ। आज मैले तपाईहरूसँग बाल अधिकार महासन्धिको धारा 10 को बारेमा कुरा गरेँ। अब यसै गरी आउँदो कार्यक्रममा अरू अरू धारा लिएर म फेरि आउनेछु। आजलाई म शाम्भवी यस कार्यक्रमबाट बिदा लिन्छु। हस्त धन्यवाद। घरमै बस्नुहोस्, सुरक्षित रहनुहोस्। Bye bye.
भाइ बहिनीहरू, तपाईहरूले शाम्भवीको कुरा पनि सुन्नुभयो। तपाईले धारा 10 मा के थियो भनेर पनि थाहा पाउनुभयो र त्यसलाई सजिलो हाते पुस्तिकामा पनि लेखिएको कारणले गर्दा तपाईहरूलाई बुझ्न पनि सजिलो हुन्छ। अझ शाम्भवीले त तपाईहरूलाई सजिलोसँग बुझ्ने भाषा प्रयोग गर्नुभएको छ। तपाईहरूले थाहा पाउनुभयो होला धारा 10 मा के थियो भनेर। अब हाम्रो कार्यक्रमको अन्तिम चरणमा हामी आइपुगेका छौँ। अन्त्यमा आजको हाम्रो कार्यक्रमलाई शुभकामना व्यक्त गर्न आउँदै हुनुहुन्छ बद्री आचार्य।
म बाल अधिकार कर्मी, मानव अधिकार, सामाजिक न्याय र समानताको पक्षमा कार्यरत चाइल्ड नेपालको कोषाध्यक्ष बद्रीप्रसाद आचार्य। हाल विश्वभर महामारीको रूपमा फैलिएको कोरोना कोभिड-19 का कारण विश्व नै त्रस्त रहेको छ। नेपालमा पनि कोभिडका कारण बन्दाबन्दी भएको 3 महिना व्यतीत हुन लागेको छ। यो बन्दाबन्दीका कारण देशभरका विद्यालयहरू बन्द छन्। विद्यालय बन्द भएपछि बालबालिकाहरू आफ्नो शिक्षा आर्जनबाट वञ्चित छन्। यस्तो अवस्थामा Child Nepal, Consortium Nepal, Strategy स्टुडियोको संयुक्त प्रयासमा सञ्चालित टेली स्कुल कार्यक्रम अत्यन्त सान्दर्भिक रहेको छ। टेली स्कुल सञ्चालनले बालबालिकाहरूमा शिक्षा, सूचना, सिकाई र मनोरञ्जन अवश्य पनि प्राप्त भइरहेको छ। यसबाट बालबालिकाहरूले आफ्नो विद्यालयबाट प्राप्त गर्ने शिक्षाबाट वञ्चित हुनु परे तापनि केही रूपमा भए पनि शिक्षा आर्जन गर्न पाइरहेका छन्। यो अत्यन्त प्रशंसनीय कार्यक्रम हो। यो कार्यक्रम सञ्चालनमा सहयोग गर्नुहुने स्थानीय सरकार, गाउँपालिका महासंघ, नगरपालिका महासंघ, र बुद्धिजीवीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँहरूको सहयोगको उच्च प्रशंसा गर्दछु। यो टेलिस्कुल कार्यक्रम निरन्तर सञ्चालन गर्नुहुन सम्बन्धित सबैमा अनुरोध गर्दै यसको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
बद्री आचार्य बाल अधिकार कर्मी र चाइल्ड नेपालका कोषाध्यक्ष हुनुहुन्छ। उहाँले पनि टेली स्कुल नेपाललाई शुभकामना व्यक्त गर्नुभएको छ र समय सुहाउँदो अहिलेको अवस्थामा सञ्चालन गरेको कार्यक्रम अति नै उपयोगी भएको कुरा पनि व्यक्त गर्नुभएको छ। उहाँलाई पनि हाम्रो कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद छ। त्यस्तै गरेर अब आजको श्रृङ्खलाबाट बिदा हुनुभन्दा अगाडि म शान्ता दिदी तपाईहरूलाई हामी तिसौँ श्रृङ्खलामा सङ्गीतमा पनि ताल र लयको कुरा लिएर आउँदैछौँ। बिना ताल लय सङ्गीत हुँदैन भन्ने विषयमा तपाईहरूसँग म कुरा गर्न हाम्रो सर पनि आउँदै हुनुहुन्छ। अहिलेलाई तपाईहरूबाट बिदा हुन्छु। नमस्ते, बाई बाई।